चेन स्न्याचिङ, मुद्रा सफाइ ठगी आदि, क्यासिनो, जुवा, तास, लङ्गोर, गोजरा, तीन गोटी खेलाउने, मादक पदार्थ सेवन गरी होहल्ला तथा झैझगडा गर्ने, खाद्यान्न मिसावट तथा कालोबजारी, आगजनी र विस्फोट, पटाका, आतसबाजी, भुइँचम्पा आदि, विभिन्न बहानामा हुने चन्दा जबरजस्ती असुली, गुन्डागर्दी आदि, सवारी दुर्घटना, सवारी कालोबजारी। घटना घटेको हाम्रो रणनीति चाहिँ अहिले सायद धेरै ठाउँमा त्यो हामीले रिस्पोन्स पनि पाएको छौँ। घटना घटेको बाटोको म्याप बाहेक 5 मिनटभित्र घटनास्थलमा पुग्ने हाम्रो रणनीति छ। काठमाडौँभित्र र बाहिर नाकाहरू र बस स्टेसनहरूमा यात्रु सहायता कक्षहरूको स्थापना, साथै यात्रुहरूको गुनासो सुन्न पुलिस कन्ट्रोल 100, ट्राफिक पुलिस 103 सम्पर्क गर्न सक्ने शीघ्र प्रहरी परिचालन यो व्यवस्था मिलाएका छौँ। मुख्य बजार क्षेत्रहरू असन, न्यु रोड, कालीमाटी, दरबार मार्ग, बस पार्क लगायतमा हुन सक्ने ठगी, कालोबजारी, पाकेटमारी नियन्त्रणका लागि सामुदायिक प्रहरीको सक्रियतामा गुनासो व्यवस्थापन गर्ने र सीसीटिभीबाट समेत निगरानी बढाउने, सादा पोसाकमा समेत प्रहरी परिचालन गरी जुवा, तास, चोरी, लुटपाट, गुन्डागर्दी, चन्दा असुली, अपराध जस्ता गैरकानुनी गतिविधि विरुद्ध निगरानी बढाउने, महत्त्वपूर्ण प्रतिष्ठान, सपिङ मल तथा ब्याङ्किङ क्षेत्रहरूमा 24 घण्टा गस्ती, पहरा तथा प्रहरी परिचालन गर्ने, जडान गर्न र प्राइभेट सेक्युरिटी कम्पनीसँग समन्वय गरी सुरक्षा व्यवस्था मिलाउने। अब हामीले अहिले सामुदायिकबाट पर्चा पम्पलेटिङ घर घरमा बाँड्न सुरु पनि गरिसकेका छौँ र अब वृद्ध परिवारहरूलाई पनि पम्पलेटिङ गर्न लागि उनीहरूले सुरु गरिसकेका छ। कोही घर छोडेर गयो, हामीलाई टाइमली खबर गयो भने त्यसको यथाशक्य सुरक्षा व्यवस्था त्यो पनि मिलाउँछ। परिचालन गरी कानुनी दायरामा ल्याइने। जनचेतनामूलक कार्यक्रम, घर दैलो कार्यक्रम सञ्चालन गर्ने सुरु भइसकेको छ। सञ्चालन गर्ने भनेर हामीले यो यसो भन्यो भने यो चाहिँ सुरु भइसकेको छ। र पम्पलेटिङहरू सचेतना बढाउन र्याली आयोजना गर्ने, अब ठाउँ ठाउँमा र्यालीहरू, अन्तर्क्रियाहरू पनि सुरु गर्छु। नागरिक सुनवाई कार्यक्रम सामाजिक परिचालन गर्ने, प्रत्येक प्रहरी कार्यालयले सार्वजनिक अपिल पर्चा पम्पलेटिङ गर्ने यो सुरु भइसकेको छ। धेरै कार्यहरू गरिसकेका छ। त्यस्तै गरी एफएम, अहिले ट्राफिक एफएमको समाचारभन्दा अगाडि तपाईँले सुन्नुभयो भने महानगरीय प्रहरीको अपिल भनेर 12-14वटा बुँदा के के गर्न सूचना दिने भनेर हामीले अपिल सुरु गरिसकेका छौँ। यो अब यसको एक एक कपी हामीलाई छ। यो तपाईँहरूलाई पनि यो सबभन्दा बढी यो अपिल जुन छ त्यसलाई हाइलाइट गरिदिनु होला भन्ने मेरो आग्रह छ। Television, Nepal police website, Facebook, Twitter, Instagram, हाम्रो police application, traffic police application, metro traffic एफएममा सुरक्षा सम्बन्धी जनचेतनामूलक सन्देशहरू निरन्तर प्रसारण गर्ने, यसलाई हामी निरन्तरता दिन्छौँ। गरिसकेका छ। हामीले यसमा जिरो टोलरेन्स, सुनवाई नै नगर्ने, मुद्दा चलाइदिए हामी चाहिँ अभियान सुरु गरेका छौँ। लामो दूरीका सवारी साधन तथा मिटर ट्याक्सीहरूबाट हुने यात्रु ठगी नियन्त्रण र कारवाहीको लागि विशेष टोली सादा पोसाकमा समेत परिचालन गर्ने। लामो दूरीका सवारी साधनहरूमा दुईजना चालकको व्यवस्था अनिवार्य गर्न सरोकारवालाहरूसँग समन्वय गरी चेक जाँच गर्ने। क्राइम गर्ने मानसिकताका र उनीहरूको मनोविज्ञानको पनि हामी अध्ययन गर्छौँ। रातमा हिँडेका छन्, केही सामान बोकेका छन्, झोला बोकेका छन्, पछाडि बोकेका छन्, अनि त्यस्ता मान्छेहरूलाई हामी चाहिँ तुरन्त चाहिँ घेराबन्दी गर्छौँ र सर्च गर्छौँ र शङ्का लागेपछि त्यो एम्बुसिङले हिरासतमा ल्याएको छ। यसरी छानबिनको क्रममा प्रत्येक दिन 200 जनाभन्दा बढी एभरेजमा हाम्रो तिनै जिल्लामा हिरासतमा आइरहेको छ। यो चाहिँ एकदमै राम्रो अहिले सेक्युरिटी प्रक्रिया भोलि पनि भइरहेको छ र मलाई लाग्छ रातिको अहिलेको केही दिन यता डकैतीहरू नियन्त्रणमा ठुलो भूमिका खेलेको छ।
जाने हुन्छ। उनीहरू चाहिँ यदि एक्सपर्ट, उनीहरूलाई मैले दोष दिनु खोजेको होइन, सबैजनाले त त्यो गरेन होला, तर कसै कसैले त्यस्तो खालको प्रवृत्ति चाहिँ त्यहाँ देखियो र हामीले एकचोटि रेड ह्यान्ड पनि समायौँ, कति मुद्दा पनि चलायौँ। त्यहाँ के हुँदो रहेछ भने तपाईँको होलभित्र चाहिँ सिसी क्यामेरा नहुने, त्यहाँ नहुने क्रममा त्यो तल सामानहरू झारिसकेपछि जुन गाडी त्यो सामानहरू राख्ने ट्रली हुन्छ, त्यो ट्रली भरिसकेपछिको 2 मिनट जति समय ट्रली चेन्ज गर्नलाई लाग्छ। त्यो 2 मिनटभित्रमा चाहिँ उनीहरूले भित्रको मौका पऱ्यो भने कसै न कसै, कसै कसैले, अब सबैलाई त दोष दिनु हुँदैन यो कुराहरू, कसै कसैले चाहिँ त्यहाँभित्र ब्यागहरू खोल्ने सम्भावनाहरू देखियो त्यहाँनिर। त्यहाँबाट चाहिँ हराएको सम्भावना हामीले देखेर इन्भेस्टिगेसन गर्दा एकचोटि हामीले रेड ह्यान्ड पनि त्यहाँ समायौँ दुईजना मान्छेलाई। र उनीहरूले त्यहाँभित्र ब्यागको यो चेन हुन्छ नि तपाईँको, चेन चाहिँ बडा सजिलो खुल्दो रहेछ। यहाँलाई पनि त्यो जानकारी भइरहेको छ। आफू बाहिर जाँदाखेरि त्यो चेन कुनै पनि सुटकेसको चेनमा एउटा डट पेन हाल्नु भएर स्वार्र तान्यो भने त्यो स्वार्रै त्यो खुलिहाल्छ जति भए पनि। र त्यो खोलिसकेर उनीहरूले ऱ्यान्डम भित्र हात हाल्ने, हाल्दाखेरि गहनाको बट्टा अथवा मोबाइलको बट्टा त्यस्तो बट्टाहरू जस्तो चिज भेट्यो भने चाहिँ उनीहरूले त्यो कुनै पहिल्यैदेखि जानेर चाहिँ होइन, ऱ्यान्डमै हात हाल्ने हो र त्यहाँ फेला परी पनि हाल्न सक्छ। त्यसरी फेला पऱ्यो भनेदेखि मोबाइल छ भने बट्टा त ननिकाल्ने, मोबाइल मात्रै निकाल्ने, अथवा गहना छ भने गहना मात्रै निकाल्ने। यस्तो खालको कम्प्लेनहरू पहिला मेरो सुटकेस फुटेर आयो आदि इत्यादि भन्ने थियो। पछि चाहिँ हामीले यो गोप्रो क्यामेरा सरले मर्जिला बडी वोर्न क्यामेरा हामीले 5-7 वटा बडी वोर्न क्यामेरा मान्छेलाई राखेर हामीले त्यहीँ नै फिट गरिदिन्थ्यौँ होलभित्र। र अहिले चाहिँ लगभग लगभग त्यो 100% जस्तो बन्द जस्तो छ हाम्रोमा त्यो चोरी। त्यो कम्प्लेन पनि धेरै कम आउँछ र यदा कदा कम्प्लेन आउँछ हामीले लगेर सिसिटिभी, यहाँहरूले पनि कुनै दिन पाल्नुभयो भने हामी एयरपोर्टमा सबै देखाउँछौँ। त्यो सिसिटिभी क्यामेरा कभरेज भएको हुँदाखेरि जतिजना हराएर आउनु भएको छ उहाँहरूले चित्त बुझाउनुहुन्छ हाम्रो एयरपोर्टमा चाहिँ यस्तो हुँदैन रहेछ भन्ने। पहिला चाहिँ नि अब सबै हाम्रैमा हुन्छ भन्ने खालको एउटा उ थियो। र कहिले कहिले त्यो अहिले हामीले के पनि गरिदिन्छौँ भने बाहिरबाट ब्यागेजहरू फुटेर आएको हुन्छ, त्यो फुटेर आएको ब्यागेजहरूको चाहिँ भित्रै हामीले क्यामेराबाट खिचिदिन्छौँ र बाहिर उहाँहरूलाई देखाइ पनि दिन्छौँ यति एउटा ब्यागेज चाहिँ फुटेर आएको छ है भनेर। र सम्भावना हाम्रोमा चाहिँ अहिले चाहिँ लगभग लगभग यो 2-3 महिनादेखि हाम्रोमा न्यून नै छ। यदा कदा एउटा दुईवटा रिपोर्ट चाहिँ आउँछ, त्यसलाई पनि हामीले सिसिटिभी क्यामेरामा लगेर उहाँहरूलाई देखाउँछौँ, उहाँहरूले चित्त बुझाउनुहुन्छ यहाँ चाहिँ भएको होइन भनेर।
स्ट्राइकिङ एन्ड रिजर्भ 7, टिकट 103।
अन्य केही थप मानिसहरूमाथि पनि हामीले चाहिँ पक्राउ गरेर लिएर आएका छौँ। त्यसमा चाहिँ अहिले 5जना मानिसहरू दोस्रो लेयरका 5जना मानिसहरू पक्राउ परेका छन् र उनीहरूलाई चाहिँ आवश्यक कानुनी कारवाहीलाई सम्बन्धित जिल्ला अदालतमा पठाइएको छ आज। त्यसमा एउटा सत्यनारायण अग्रवाल भन्ने हुनुहुन्छ, अर्को गणेश दत्त बडु भन्ने छ, अर्को उल्लास दिनकर सालुखे भन्ने,
के नाम?
सर बिस्तारै एकचोटि भनिदिनु। सत्यनारायण अग्रवाल।
गणेश दत्त बडु,
सत्यनारायण अग्रवाल।
गणेश दत्त बडु। यो प्रेस नोटमा आउँछ, अहिले तपाईँलाई सबै मेलमा पठाइदिन्छौँ हामी। त्यसपछि शुभरत्न शाक्य, उल्लास दिनकर सालुखे र नन्दकुमार मर्गली भन्ने यो 5जना चाहिँ पक्राउ परेको छन्। अब यसमा हामी अरू यसमा अझ गहिरिएर अनुसन्धान गर्दैछौँ, योभन्दा थप आयो भने यहाँलाई।
लास्ट दुईजनाको।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।